दर्शक महानुभावहरू, यति बेला हामी माइतीघर मण्डलामा रहेका छौँ र तपाईहरूलाई एउटा निकै नै दुःखद खबर देखाउँदैछौँ। जेनजी युवाहरूमाथि गोली वर्षाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग गर्दै 10 दिनदेखि माइतीघर मण्डलामा आमरण अनसन बसेका जेनजी युवा यादव सिंहको स्वास्थ्यमा निकै ठूलो समस्या देखिएको छ। उहाँ छिनछिनमै बेहोस हुन थालेपछि उहाँलाई उपचारका लागि यति बेला अस्पताल लगिएको छ भने उहाँले अस्पतालमै पनि आफ्नो आमरण अनसन जारी रहने बताउनु भएको छ।
मेरो अनसन जारी हुन्छ, त्यहाँ उपचार पनि गराउँदैन। मेरो किडनीमा प्रब्लम भयो जस्तो लाग्यो सर, पसिना आयो सिम्टम, यहाँ चेस्टमा पुरै कामिरहेछ, यहाँ किडनीमा पिन्च हानिरहेछ, त्यो सिम्टम हो सर होइन। त्यही भएर म चेकअप गराउन जान लागेको। अनसन मेरो
जस्तो गृहमन्त्रीसँग तपाईँको वार्ता त भयो होइन,
गृहमन्त्रीसँग भयो, प्रधानमन्त्रीसँग पनि गयो साथीहरू, उहाँहरूलाई हामीले हाम्रो माग सम्बोधन गर्नु भनेको छौँ। उहाँहरूले सम्बोधनको त कुरै छोडिदिनु सर, उहाँहरूले म्यान्डेटमा प्रवेश छ तपाईँको भन्नुहुन्छ। त्यो जेनजीका साथीहरूले म्यान्डेट बुझाउनुभन्दा अगाडि यो मेरो म्यान्डेट हो सर, यो घाइतेहरूको म्यान्डेट राखेर म बसेको हो सर, यति कुराहरू तपाईँहरू सम्झौता गरिदिनुहोस्, तत्कालीन सम्बोधन गर्न सक्दैन सम्झौता गरिदिनु भन्नुहुन्छ। उहाँहरू प्रधानमन्त्रीज्यूले सम्झौता नगर्ने, गृहमन्त्रीले सम्झौता नगर्ने भनेपछि उहाँले मार्न खोज्नु भएको। उहाँहरूले अगाडिको सरकारले पनि त्यत्रो त्यत्रो जेनजी मार्यो, उहाँहरूले पनि एउटा जेनजी अझै मार्न खोज्नु भएको। ठिक छ, आज म मर्छु, भोलि घाइतेकारको साथी मर्नुहुन्छ, भोलि अर्को साथी मर्नुहुन्छ, कतिजना मरेपछि चाहिँ केपी ओलीलाई पक्राउ हुन्छ, रमेश लेखकलाई पक्राउ हुन्छ सर।
केपी ओली र रमेश लेखकलाई पक्राउ नगर्दासम्म तपाईँको अनसन जारी हो?
पक्राउ भन्दा नि सर उहाँहरूलाई छानबिन हुनु पऱ्यो, बोलाउनु पऱ्यो उहाँहरूलाई,
इन्भेस्टिगेसन हुनु पर्यो।
अनुसन्धान हुनु
अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पऱ्यो।
जस्तो यादवजी
आज हेर्नुहोस् न, बङ्गलादेशको एकजना पूर्व प्रधानमन्त्रीलाई हसिनालाई हेर्नुहोस् त मृत्युदण्ड दियो सर।
शेख हसिना, मृत्युदण्ड
हामीलाई त छानबिनमा पनि बोलाइएन सर। हाम्रो भाइ बहिनीहरू मर्नु भएको छ, मेरो भाइलाई गोली लागेको छ सर, परास विकलाई यहाँदेखि यहाँ छेडिया छ, कति भाइहरूले मेरो अगाडि ज्यान गुमाउनु भएको छ, त्यो फोटो हेर्नु होला तपाईँले, आजतकमा आएछ। म अगाडि थिएँ सर, घुसपेट भयो आन्दोलनमा, म अगाडि थिएँ, म घर गएँ, मलाई नेता बन्नु थिएन सर। आज हाम्रो आन्दोलन तुइन लागेको भएर म यहाँ मर्न आएको सर। म 2 महिनापछि आएको छु काठमाडौँ, हाम्रो आन्दोलन तुइन लागेको भएर आएको सर म। अब हाम्रो आन्दोलन जारी छ
जस्तो कार्की आयोगले त अनुसन्धान गरिरहेको छ, बयानमा चाहिँ बोलाएको छैन।
त्यस्तो केही गर्दैन सर। रविलाई बयानमा बोलाउने, तत्कालीन सरकारलाई नबोलाउने कुरा हुँदैन नि सर, सबैलाई बोलाउनु पऱ्यो बयानमा, घुसपेट गर्नेलाई पनि बोलाउनु पऱ्यो सर। 24 गते आन्दोलन अराजक बनाउने, प्रहरी मार्नेलाई पनि बोलाउनु पऱ्यो सर, प्रहरीलाई पनि किन मार्यो उहाँहरूलाई पनि बोलाउनु पऱ्यो, आगजनी गर्नेलाई पनि बोलाउनु पऱ्यो सर। 23 गतेको आन्दोलन जेनजी आन्दोलन हो सर, 23 गतेको आक्रोश चाहिँ 24 गतेको आन्दोलन हो सर, त्यो जनआन्दोलन हो होइन। त्यो आन्दोलनको पनि जिम्मेवारी तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै हुन्छ सर, 24 गतेको आन्दोलनको पनि जिम्मेवारी त्यही हो सर।
जस्तो यादवजी तपाईँ 23 गते सिंहदरबार के अरे संसद भवनको अगाडि गेटमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ घर जानुभयो, त्यो बेला पनि तपाईँलाई असुरक्षा महसुस भएर हो?
सांसद भवन सर। होइन सर, मलाई 23 गते चाहिँ के भयो भनेपछि म त्यहाँ गएँ सर होइन। त्यो साई सञ्जाल कस्तो थियो भने सर, एउटा फोटोमा जज गर्थ्यो। तपाईँको 9 महिना अगाडि म विद्यार्थी सङ्गठनबाट विदाई भइसकेपछि मैले सङ्गठनदेखि राजीनामा दिइसकेको थिएँ सर। किन चाहिँ विदाई भएँ, म पार्टी राजनीति गर्दैन भनेर म बसेँ, गुटबन्दी सदबन्दी देखेँ सर मैले, भुइँ मान्छेहरूको सङ्गठन नरहेछ भन्ने थाहा पाएँ सर होइन, नेतामुखी सङ्गठन रहेछ भनेर मैले, तर मेरो कन्ट्रोभर्सीहरू आयो सर, प्रचण्डसँग जोडियो, त्यो कुराहरूले गर्दा चाहिँ मलाई थ्रेट आएर म गएँ सर। तर आज म फेरि सर तपाईँहरू मेरो फेसबुक चेक गर्नु सर, सबै चेक गर्नु, मेरो टिकटक चेक गर्नु सर। 10 वर्षदेखि निर्मलाको बलात्कारदेखि म निरन्तर माइती घरमा छु सर, लाली गुराँसलाई सोध्नु होला तपाईँहरू। 10 वर्षदेखि म सडकमा छु सर। त्यो आजका बब्लु गुप्ता, सुदन सर अस्ति देखेका फेस हुन् सर। म 10 वर्षदेखि निरन्तर आन्दोलनमा छु। मेरो फेसबुकका फोटोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, भिडियोहरू हेर्नु होला सर। 10 वर्षदेखि म निरन्तर सडकमा छु सर, सडकमा नि भुइँ मान्छेहरूसँग छु सर म। तर मेरो एकाएक मेरो चरित्र हत्या गरियो, तर मलाई केही छैन सर। म भुइँ मान्छे भुइँमै छु सर, सडकको मान्छे सडकमै छु सर। सडक आन्दोलन जारी छ सर, जेनजी सडक, हामी सडकमै छौँ सर।
यादवजी, चुनावप्रति के छ तपाईँको भनाइ छ?
मेरो चुनावप्रति सर, यो जेनजीको 4वटा माग जब सम्बोधन हुँदैन हामी चुनाव बहिष्कार गर्छौँ सर। शहीद परिवार र हाम्रो घाइते परिवार, घाइतेहरू, हामीहरू वास्तविक जेनजीहरू चुनाव बहिष्कार गर्छौँ सर।
हस्, thank you.
हामी पहिला पनि सडकमा थियौँ र अहिले पनि सडकमै छौँ भनेर यो हाम्रो यादव साथी आन्दोलनमा बस्नुभएको छ। उहाँसँग चाहिँ हामी पहिलो दिनदेखि नै यो हामी एकबद्धता जनाउँदै यो उहाँको समर्थनमा चाहिँ हामी यहाँ आएका हौँ सर।
के भन्नुहुन्छ अब उहाँको अवस्था बिग्रिँदै गएको छ, राज्य पक्ष सरकार पक्ष ध्यान दिइरहेको छैन, आउने विभिन्न खालका कुराहरू गर्ने, तपाईँहरूको वास्तविक माग के हो, कसरी सम्बोधन हुन्छ?
अब हाम्रो वास्तविक माग भनेको र हामीले चारवटा बुँदामा हामीले स्पष्ट रूपमा लेखिसकेका छौँ होइन। यो जेनजीहरूको जुन जेनजी घाइते परिवार छन् उहाँहरूको माग तत्काल सम्बोधन गर्न, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कानुनको दायरामा ल्या, भ्रष्टाचार भ्रष्टाचार र कुशासनमा जो जो यो पुरानो जुन जुन मान्छेहरू छन् अनि तिनीहरूले चाहिँ यो प्रशासनिक मान्छे नेताहरू मात्र होइन, यो देशको प्रशासन तन्त्र पनि एकदम यो भ्रष्टाचार र कुशासनको विरुद्धमा एकदम लिप्त रहेको छ। त्यसै गरी न्यायिक प्रशासन पनि एकदम भ्रष्टाचार र कुशासनमा लिप्त रहेको छ। ती सम्पूर्ण मागहरू यो सरकारले, यो नागरिक सरकार भनिएको छ होइन, यो जनताको बलिदानी, जनताको रगत होइन, युवाहरूको मृत्युबाट बनेको सरकारले युवालाई नै 76 + 1, यो +1 हुँदाहुँदै हामी +2, +3, +4 अझ हुने हामीले जुन जसरी युवाहरूलाई बोयकट गर्न खोजिएको छ, हामी यहीँबाटै हामी सडकबाटै माइतीघरबाटै नै खबरदार भनेर हामी उहाँलाई चोरी औँला देखाउँदै खबरदार भन्न चाहन्छौँ। यदि यो हामीले युवाले नै हामीले जसरी युवाले हामीले सत्तामा पुर्यायौँ होइन, हामी युवाहरू नै हामी देशको झन् झन् 42% जनसङ्ख्या यो युवा रहेको छ। हामी फेरि पनि फेरि सङ्घर्ष गरेर फेरि आन्दोलन गरेर फेरि त्यसै गरी नै हामी सत्ताच्युत गर्न पनि सक्छौँ भनेर म यो अहिलेको तत्कालीन सरकार जो जेनजी आन्दोलनबाट बनेको सरकारले फेरि अर्को युवालाई चाहिँ +1 मृत्यु नगरोस् भनेर यहीँबाट हामी चेतावनी दिन पनि चाहन्छौँ।
नमस्कार, मेरो नाम बादल राई। म चाहिँ घाइते संस्थाको अहिले सदस्य रूपमा छु। अनि जेनजी घाइतेहरूको अवस्था एकदम नाजुक छ।
घाइतेहरूको अवस्था के छ,
सरकारले कति ठाउँमा अब काठमाडौँतिर त हेर्ने ठाउँमा हेरी पनि रहेछ, कति ठाउँमा अब महँगो दबाई किन्नुपर्ने अवस्थामा त हेरेका पनि छैनन्। अनि काठमाडौँ बाहिर भनौँ न, भ्याली बाहिर अलिक राम्रो बिग सिटीहरूदेखि बाहिर त नाजुक छ। इभन जेनजी कार्डको घोषणा भएको थियो, त्यो घोषणा भइसकेपछि पनि काठमाडौँमा पनि लगभग लगभग केही पर्सेन्टले बनाएका छन्, तर अब धेरैजसो बाहिर जेनजी कार्ड पनि बनाइदिने अवस्था छैन सिडिओदेखि। भनेपछि अलिक घाइतेहरूको अवस्था धेरै नाजुक छ क्या। अब 76 यत्रोजनाले ज्यान दिनु र अब लगभग लगभग 2500 प्लस घाइते भएको, घाइतेको त्यो बलिदान नै खेर गयो जस्तो फिल महसुस भएको छ क्या अहिलेको अन्तरिम सरकार हेर्दाखेरि हामीलाई चाहिँ।
के भन्नुहुन्छ अब यादवजी यसरी सडकमा हुनुहुन्छ,
ए हजुर, होइन होइन, हामीले धेरैको कुरा सुन्यौँ होइन, सुदन गुरुङ, मिरज ढुङ्गाना, अरू लगायतका धेरैको कुरा सुन्यौँ। इभन हुन्छ नि पार्टीका मान्छेहरूको पनि कुरा सुन्यौँ। अब कुरा सुन्दा अलिक चित्त बुझ्दो आएन हुन्छ नि, अलिकति राजनीतिक नलेज भएर पनि उनीहरू आफ्नै लागि बनेको जस्तो फिल भयो। अब यादवको यो जुन चार बुँदे माग छ, यो चार बुँदे माग एकदमै जेनजी, त्यो जेनजी पुस्तालाई र जेनजीहरू हुन्छ नि जुन घाइते भएको थिए र शहीद भएको थिए, उहाँहरूले चाहेको हुन्छ नि जस्टिस दिने माग भएर चाहिँ हामी घाइतेहरू आएर सपोर्ट गरेको। अब अहिले यो यादवको हालत एकदमै खराब भइसक्यो। अहिले 8 दिन लगभग लगभग 9 दिन पुग्दा पनि एकदमै हुन्छ नि सरकारले सुन्न त सुने जस्तो तर नहेरे जस्तो हुन्छ नि। अब सरकारले त्यो पुरानो प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउनै गर्न नसक्ने हुन्छ नि, उनीहरूकै आसपासै आलेमेलेको हो कि जस्तो सुगन्ध आएर हो कि त अब उनीहरूसँग त्यति दम नभएर हो पक्रिन सक्ने। जेनजीकै सरकारले जेनजी यसरी 9 दिनसम्म पनि अनसन बस्दै गर्दा, पानी भात नखाई बस्दै गर्दा पनि अब सुन्न नसक्ने अवस्था छ भने त आफै बुझ्नु न अब सरकार कुन हिसाबले चलिरहेछ। अब साँच्चीकै यो हुन्छ नि यो विदेशी डिजाइनमै चल्या हो कि पुरानो दलहरूबाट नै हुन्छ नि, दलहरूबाट नै इन्फ्लुएन्स भएर अथवा उनीहरूको डरले समात्न नसकेको हो। अब अहिले पुलिसको गाडी आइसकेको छ, यो पुलिसहरू आइसक्नु भएको छ, स्वास्थ्यको मान्छे आइसक्नु भएको छ। इभन यो स्वास्थ्यको डक्टरहरू बोलाउनलाई नै हामी पुरै कल गरिरहनु पर्ने अवस्था छ क्या। यो कन्सर्न नै गइरहेको छैन। यो यिनीहरू मर्दै जान्छन्, यस्ता मर्ने कति आए आए हामीलाई आफ्नो आफ्नो हुन्छ नि पेट उयो ठुलो पार्न पाए, आफू सुकिलो ठाउँमा बस्न पाए, आफू सत्तामा पुग्न पाए हुन्छ नि, आफूले टन्न गोजी भर्न पाए अवस्थाहरू मसित देखियो हुन्छ नि यो प्रतिनिधि गरिरहेको मान्छेहरूको पनि। अब यसले गर्दा गाह्रो चाहिँ हुन्छ, तर हामी पनि यो घाइतेहरू अझै पनि बलिया भएर आउँदैछौँ। हाम्रो हुन्छ नि जेनजी घाइते एउटा संस्था छ, त्यो संस्थाबाट हामी अझै बलियो भएर यादव सिंह जस्तो मान्छेलाई अनि अरू जो जसले साँच्चीकै सपोर्ट गरेका छन् अग्रपन्थीमा आएर उहाँहरू हुन्छ नि आफ्नो पेट भर्न मात्रै आएका थिएनन्, हुन्छ नि जो सत्तामा पुग्न अवसर खोज्न मात्रै आएका थिएनन्, उहाँहरूलाई चाहिँ एकबद्ध बनाएर अगाडि सार्ने नै छौँ। र यहीँदेखि हामी अझै पनि खबरदार गर्छौँ, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायतका नयाँ क्याबिनेट, तपाईँहरू हाम्रो जेनजीको सरकारमा आइसके पछाडि तपाईँहरूले जेनजीको माग सुन्ने हो कि पुरानै तरिकाले अगाडि सर्ने हो, त्यो तपाईँहरूले ख्याल गर्नुहोस्। नभए फेरि पनि नराम्रो हुन्छ होइन। हामी नराम्रो चाहन्नौँ, हामीलाई रक्तपात पुगिसक्यो, जति शहीद हुन भइसके, तर अब सुन्दैन भने हामी फेरि युवाहरू एकजुट भएर बाध्य भएर आउँछौँ, फेरि पनि गोली खान्छौँ, फेरि पनि मर्न परे नि मर्छौँ। तर अब चाहिँ हामी यो छोड्नेवाला छैनौँ। यादव सिंहले गरेको योगदान बलिदान छ नि, अहिले जति जसरी गोली खाएर उहाँहरू बित्नुभयो, शहीद हुनुभयो, हामीले गोली खायौँ। तसरी यादव सिंह अहिले जसरी यहाँ आएर 9 दिनको दिनसम्म बस्दै गर्दा पनि तपाईँहरूले माग सुन्नु हुँदैन भने खास के गर्नुहुन्छ, के गर्न जान्नुभएको तपाईँहरू?
यति नै भन्नुहुन्छ।
हजुर, यही भन्न चाहन्छु र त्यही हो, अब सुन्नु पर्यो, मागहरू सुन्नु पर्यो। अनि त्यो के भन्छ अरे, त्यो चुनाव चुनाव भनेर भएन, चुनाव चुनाव भन्यो भने घाइतेहरू छन् हुन्छ नि, चुनाव नहुने भनेको होइन, चुनावको विरोधी होइन हामी, गणतन्त्र विरोधी पनि होइन हामी, हुन्छ नि, चुनावको विरोधी होइन, चुनावलाई फुल्ली सपोर्ट गर्छौँ। तर कसरी सपोर्ट गर्छौँ भने जबसम्म यी माग र घाइतेका हाम्रा 5 बुँदे माग छन्, 5 बुँदे माग संशोधन गरेपछि, 5 बुँदे माग पुरा गरेपछि मात्रै चुनावमा जान्छौँ। नभए अरू अग्रपन्थी भनुन् जेसुकै भनुन् होइन, तर घाइते र शहीदको फ्यामिलीको कुरा सुन्नुपर्छ, घाइते शहीद फ्यामिलीको माग सुन्नुपर्छ। र जेन्जीले र शहीदले जसले बलिदान दिएको थिए, जो घाइते भएको थियो, उहाँको जस्टिस पुरा गरिसकेपछि, जस्टिस दिइसकेपछि मात्रै चुनावमा जान्छौँ। अहिले चुनाव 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 गर्दै नयाँ नयाँ पार्टी दर्ता गर्दै यो 22 लाइक कति लगभग लगभग 200 प्लस 160 कति चाहन्छु थियो, अहिले 200 प्लस पार्टीहरू मौलाइसके। त्यो पार्टीमा बनाउने हो कि यहाँ आएर यादव सिंहलाई सपोर्ट गर्ने हो कि घाइतेहरूको अवस्था के छ बुझ्ने हो? तपाईँहरू अगाडि बढ्ने जो जो अगुवा भएर हिँडिरहनु भएको छ नि, तपाईँहरूलाई नि खबरदार। हामी अब बलिया भएर अझै पनि कराइरह हो, कराइ पनि रह हो, सिंहदरबार धाइ पनि रह हो, हामीले बालुवाटार ढाइ पनि रहेको हो, तर सुन्दैन भने अझै योभन्दा बलियो भएर, योभन्दा कुटनीतिक भएर, योभन्दा हुन्छ नि देशको लागि अझै माया बोकेर हामी घाइतेहरू आउँछौँ।
अब यस्तो छ, उहाँले यो मागहरू अब लिखित रूपमा होइन सम्झौता नै गर्नुपर्छ भन्ने उहाँको अडान छ होइन। म डे वानदेखि उहाँसँगै छु होइन। उहाँको स्वास्थ्य अवस्था अप्ठ्यारो नै छ, तर उहाँले कसरी खपिरहनु भएको छ होइन, उहाँको साहसलाई म एकदमै मान्छु है, कदरै गर्नुपर्छ। यो बिचमा उहाँको यो 3-4 दिन अगाडि चाहिँ एकदमै गाह्रो भएर प्रहरीले अब तपाईँको उहाँलाई भ्यानमा हालेर उपचार गराउँछु भनेर वीर अस्पताल लगेको थियो। वीर अस्पतालमा उहाँले चाहिँ उपचार गर्न मान्नु भएन। म बरु मर्न तयार छु, तर यो जेन्जीका मागहरू पुरा नभएसम्म म अनसन तोड्दिनँ भनेर उहाँले अडान लिनुभयो। निकै घन्टा बितिसकेपछि होइन, अब निकै पहल भइसकेपछि अनि उहाँहरूले फेरि यो कागज गरेर होइन, यो कागज हस्पिटलले यो डिस्चार्ज होइन, डिस्चार्ज होइन, बुझिलिएको, उहाँलाई केही भएको खण्डमा होइन म जिम्मेवारी रहनेछु भनेर मैले बुझेर सही ल्याब चाहिँ लगाएर उहाँलाई फेरि यहाँ पुनः ल्याएको।
यो डिस्चार्जको ए बुझिलिएको।
त्यतिखेर यहाँ घाइते साथीभाइहरूले पनि अरू अन्य जेन्जीहरूले पनि साथ दिनुभयो, घाइतेहरू यहाँ बसिदिनु भयो। उहाँलाई चाहिँ होइन जसरी लगेको थियो माइतीघरबाट, उहाँलाई पुनः माइतीघर नल्याएसम्म हामी पनि पुनः अनसन बस्छौँ भनेर घाइतेहरू यहाँ बसेर प्ले कार्ड लिएर बसिदिएपछि पनि सजिलो भयो होइन। गृह मन्त्रालय पिएमओ अफिसमा चाहिँ सहकार्य गरेर फेरि यो कागज गरेर उहाँलाई यहाँ लिएर आइयो। त्यसपछि स्वास्थ्य मन्त्री आउनुभयो। स्वास्थ्य मन्त्री आइसकेपछि स्वास्थ्य सम्बन्धीको मात्रै आफ्नो कन्सर्न रहने र यो सम्झौताको विषयमा आफूले गर्न नसक्ने भनेर जानुभयो। त्यसपछि अनि तपाईँको वीर अस्पतालबाट पटक पटक डक्टरहरू आइसकेपछि उहाँले सलाइन चलाउन मान्नु भएन। त्यसपछि केएमसीबाट सुनिल, हाम्रो पूर्व सांसद सुनिल शर्माले चाहिँ उहाँले टोली पठाइदिएर उहाँकोबाट सलानी हाल्नुभयो होइन। अनि त्यसपछि गृहमन्त्रीज्यू आउनुभयो। गृहमन्त्रीज्यूसँग उहाँको लामै छलफल भयो। यहाँ अब धेरै थियो मिडियामा पनि तपाईँले देख्नुभएको होला होइन। भइसकेपछि सबै कुरामा उहाँहरू एग्री हुनुभयो, तर लिखित सम्झौता कुरा भएन। नभएपछि यो प्रधानमन्त्री कहाँ पुग्यो। प्रधानमन्त्रीज्यूले फेरि वार्तालाई बोलाउनु भयो अनि यहाँ उहाँले चाहिँ 5-6 जनाको एउटा वार्ता टोली गठन गर्नुभयो। त्यसमा म पनि थिएँ, घाइते हुनुहुन्थ्यो, जेन्जी हुनुहुन्थ्यो, उहाँलाई डे वानबाट साथ दिएको एउटा बिनु सिस्टर हुनुहुन्थ्यो होइन। लगायतका 5-6 जनाको टोली चाहिँ प्रधानमन्त्री कार्यालय गयौँ। गइसकेपछि अब त्यहाँ चाहिँ अब मैले त साथ समर्थन गरेको, त्यहाँ मेन जेन्जीहरू घाइतेहरू हुनुहुन्थ्यो, उहाँले कुरा राख्नुभयो, गर्नुभयो। गरिसकेपछि 5-4 बुँदामा एकदम उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो। उहाँले एउटा फाइल देखाउनुहुन्थ्यो, जेन्जीहरूले बुझाएको, सिग्नेचर गरेको होइन, यो अब यो सबै यसमै छ, हामी छिटै गर्दैछौँ भन्नुभयो। कति दिनमा भनेर सोद्धाखेरि उहाँले कर्मचारीलाई सोध्नुभयो, त्यो जसलाई जिम्मा दिनुभएको थियो होइन, प्रधानमन्त्रीले कर्मचारीलाई सोद्धाखेरि कर्मचारीले 7 दिन भन्नुभयो। हामीले चाहिँ 7 दिनमा त तपाईँले 3 दिन थपेर दियौँ, 10 दिन भयो, त 10 दिनभित्र चाहिँ यो माग पुरा गर्नु होला भन्ने कुरो भयो। तर त्यही 7 दिनमा सकिन्छ वा 10 दिनमा सकिन्छ, यति दिनमा सकिन्छ भन्ने कुरा, यति दिनभित्र हामी गर्छौँ भन्ने कुरा मात्रै पनि लिखित रूपमा सम्झौता गरिदिनुहोस् भनेर यादव सिंहले अडान लिनुभयो। त्यो कुरा PM प्रधानमन्त्रीज्यूले मैले लिखित सक्दिनँ, अब यो अहिलेसम्म गरे पनि छैन र यो धेरै कुराहरू आउला फेरि अप्ठ्यारो मलाई नमिल्ला भन्ने कुरा गरेपछि अनि हामी त्यहाँबाट आयौँ। आइसकेपछि उहाँले कन्टिन्यू गर्नुभयो होइन। अहिले अनि हिजो फेरि तपाईँको अब सचिवज्यूहरूबाट पनि भए पनि हुन्छ, मुख्य सचिव होइन वा तपाईँ गृह मन्त्रालयको सचिवज्यू, उहाँहरूले आएर यति दिनभित्र हामी गर्नेछौँ, ल अब एकै महिना लाग्ला वा 10 दिन लाग्ला, 15 दिन लाग्ला, 5 दिन लाग्ला, र यति दिनभित्र हामी मागहरू पुरा गर्नेछौँ भनेर उहाँले लिखित सम्झौता गर्नुहुन्छ भने म अनसन तोड्छु भन्नुभयो। हिजो चाहिँ त्यो कुरा बहल भएको होइन, तर आज अब एक किसिमको अब आउँछ हामी प्रयासमै छौँ भन्नुभयो। तर अहिले चाहिँ आज आएर उहाँको स्थिति, स्वास्थ्य स्थिति निकै कमजोर भइसकेपछि अहिले हामी उहाँलाई लिएर फेरि अस्पताल जाँदैछौँ कि उहाँको स्वास्थ्य त अब मा ध्यान दिनु पऱ्यो नि त होइन। तर अस्पतालमा उहाँ गए पनि उहाँको अनसन तोडिने छैन, अस्पतालमा पनि उहाँको अनसन जारी रहनेछ र केही जेनजी साथीहरू, अब घाइते साथीहरू, केही अन्य साथीहरूले यहाँ चाहिँ जारी नै राख्नुहुनेछ भन्ने त्यो पनि म जानकारी गराउन चाहन्छु।
ए भनेको हस्पिटल लाने, फेरि उहाँको आमरण अनसन जबसम्म माग पुरा हुँदैन तोडिँदैन।
अस्पतालमै तोडिँदैन, उहाँको उपचार हुँदै गर्छ होइन।
के भन्नुहुन्छ सरकारलाई अहिले छोटोमा?
सरकारलाई के भन्छु भने सरकारले यसमा एकदम पोजिटिभ हुनुपर्छ आएर, किन उहाँ एउटा जेनजी, उहाँ जेनजी उमेर समूह मात्रै होइन, 23 गतेको घटनामा अग्रपन्थीमा होइन यो माटोको लागि भ्रष्टाचारका विरुद्ध लडेको मान्छे हो, मर्न तयार, गोली खान तयार भएर फ्रन्ट लाइनमा गएको मान्छे, भलै उहाँलाई गोली लागेन, उहाँ घाइते हुनु भएन, शहीद हुनु भएन, तर उहाँ त फ्रन्ट लाइनमा लड्नु भएको मान्छे हो। त यो बिचमा उहाँले गर्नु होला भनेर उहाँ चाहिँ शान्त बस्नु भएको थियो। तर यत्रो 2 महिना कट्दा पनि नभइसकेपछि उहाँले चाहिँ अब आफै आएर अनसन बस्नुभयो। यो कुरामा सरकार पनि नेगेटिभ त मैले देखिनँ, वातावरणमा जाँदाखेरि पोजिटिभ छ, तर के कारणले ढिलो भएको छ र सम्झौता गर्न किन अप्ठ्यारो मानिराखेको छ र यो जति सक्दो छिटो गर्नुपर्ने काम हो नि त, ढिलो गर्नु हुँदैन नि त। उहाँको माग त्यही हो, भोलि तपाईँले गर्नु होला, तर आज गर्दा के खेर जान्छ, आज गरिदिनुहोस् न होइन। यत्रो त 2 महिना 2.5 महिना त पुग्न थाल्यो नि त, 2.5 महिना लगभग 2 महिना बेसी भयो, छिटो गरिदिनुहोस्। किन जेनजीका धेरै समस्याहरू छन् होइन, कैयौँ समस्याहरू छन् अझ घाइतेहरूका, ती अझै पुरा गर्नु छ। यो माग पुरा भइसकेपछि प्रक्रियामा जान्छ भन्ने चाहिँ उहाँको अडान छ। हस्पिटल गए पनि हस्पिटलबाट उहाँको अनसन जारी रहने उहाँले त्यो भन्नुभएको छ। मैले तपाईँलाई जानकारी हो, एकदमै एकदमै बिग्रियो।
स्वास्थ्य अवस्था बिग्रियो, उहाँलाई हस्पिटल लगिँदैछ।
उहाँले हिजो र अस्ति त यस्तो अप्ठ्यारो गरेर बस्नुभयो कि राति त म सुतेको छु नि त, दिउँसो पो अब सबै मान्छेहरू हुन्छन्, राति हामी 3 जना सुतेका छौँ, उसको भाइ, म र एकजना अर्को हुनुहुन्छ होइन। राति उहाँलाई कति गाह्रो भएको छ, कति गाह्रो भएको छ, कुरै छोड्नु क्या। यस्तो उहाँले पनि जस्तै उहाँलाई यहाँ अब अनसनमा बस्दा बस्दै उहाँ यदि मर्नुभयो भने म जेल जाने निश्चित हो क्या, किनभने हस्पिटलबाट मैले कागज गरेर ल्याप्चो लगाएर बुझेर ल्याएर आएको छु नि त, म जेल जाने निश्चित हो क्या होइन। मलाई निन्दा लाग्छ होला, लाग्छ होला, उहाँलाई फुल सपोर्ट गरेको कारण हो नि त मैले पनि गरेको। उहाँले उहाँको डिसिसन, उहाँको डिसिसन हो, जे गर्नुहुन्छ म ओके। उहाँले अहिले के भन्नुहुन्छ, हस्पिटल जाने, अनसन नतोड्ने, यहाँ पनि जारी हुन्छ, त्यहाँ पनि जारी हुन्छ।